25।
25 रुपियाँ। आलु 20 रुपियाँ।
20।
टमाटर यो
20। यो 30 किलो।
कोपी 20 रुपियाँ।
20 रुपियाँ।
मुला यो भेन्डी,
मुला 20। भेन्डी। भेन्डी 50 रुपियाँ किलो।
गाजर, इस्कुस 20 रुपियाँ है।
गाजर 40। इस्कुस 20 रुपियाँ।
अरू यो बन्दाकोपी 20, यो
20 हो भन्दा। यो 30 रुपियाँ किलो।
30 रुपियाँ किलो। यो 30 रुपियाँ किलो है।
गोटाको 30।
पटल
गोटाको पटल 60 रुपियाँ किलो।
यो करेला, सिमी 60, मटर 40 रुपियाँ पावा, केजी 40 रुपियाँ है।
करेला 60 नै सिमी 60। मटर 40। केजी।
तपाईँको आलु कसरी छ?
आलु आलु यो 22-25।
हजुर, हेर्नु तपाईँकै छेउमा आलु 20 रुपियाँ केजी छ है। हलियन आलु, अरू आलु तपाईँले कसरी 25, 22 बेच्नु होइन?
आज अलिक दाम बेसी
यस्तो हेर्नुहोस्, हाम्रो तपाईँहरूले दोकान पनि खोलिरहेको छ, हाम्रो जनताहरूकोमा पैसा आउने ठाउँ पनि छैन, गरिब जनताले कसरी किन्छ यसरी डेली तपाईँहरूले बढ्यो भने। त्यसले गर्दा जुन चाहिँ रेटमा छ बजारमा तपाईँहरूले एउटा रेट सबैले त्यसरी बनाउनु, त्यसै लागि बजारमा पनि भिड हुँदैन है। र तपाईँहरूले त्यसरी बेचिदिनुहोस्, नाफै खालि अहिले नसोचौँ होइन। त्यसले गर्दा तपाईँहरूले त्यसरी बेचिदिनुहोस्, 20 रुपियाँदेखि 22 रुपियाँसम्म बेचिदिनुहोस् है, गरिब जनताले पनि किन्नु सकोस् है।
न ठिकै छ।
टमाटर कसरी छ?
टमाटर 20,
अच्छा ठिक। फुलकोपी
फुलकोपी हो 20, 18।
ठिकै छ। बन्दाकोपी
भन्दा त्यही हो, सेम हो।
अच्छा, यो बैगुन,
बैगुन 30,
भेन्डी
भिन्डी हो 40, करैला 40,
ठिकै छ है। मुला
मुला 20,
ठिकै छ है। मटर
मटर तपाईँको 30, 40,
ठिकै छ। परवल,
परवल तपाईँको त्यही हो 40, त्यही एउटै।
करेला 40, लौका
भिन्डी एउटै दाम, लौका 20।
ए ठिकै छ है। लौका 20 है। इस्कुस
इस्कुस त यो 20, 18।
त्यसरी बेचिदिनुहोस् तपाईँहरूले, किनभने हाम्रो जनताले पनि खानु सकोस् है।
होइन, योपालि यस्तो हेर्नुपर्छ नि, यति बेला त हेर्नुपर्छ।
हजुर, त्यही तपाईँहरूले बुझेर बेचिदिनुहोस् ल।
20 रुपियाँ केजी।
ए ठिकै छ। टमाटर 25 है।
25।
अच्छा, यो भेन्डी
भिन्डी 15 रुपियाँ पावा।
60 रुपियाँ ठिकै छ है। करेला
करैला भिन्डी पटल एउटै हो दाजु।
एउटै दाम भयो, ठिकै छ। मुला, गाजर
मुला 20 रुपियाँ किलो। गाजर 10 रुपियाँको एक पौवा।
ठिकै छ, 40 रुपियाँ किलो है। सिमी
सिमी पनि 10 रुपियाँ पावा।
ठिकै छ, 40 रुपियाँ किलो है। त्यसरी तपाईँहरूले कोअपरेट गरेर बेचिदिनु, किन भन्दा हामीलाई कतिवटा ठाउँबाट यस्तो सूचना आइरहेको छ कि तपाईँहरूले कुनै कुनै दोकानले बेसी लिइरहेको छ र त्यति हाम्रोबाट बिन्ती छ कि तपाईँहरूले आजको दाममा चाहिँ जस्तो पनि महँगो आयो भने तपाईँहरूले चाहिँ एउटा सहयोग पनि होस् तपाईँहरूकोबाट भनेर हामीहरू बिन्ती गराउँछौँ है।
हजुर हजुर, होइन दाजु, त्यस्तो गर्दैन नि। हुन्छ दाजु।
धन्यवाद।
यो 40।
मटर 40, यो भेन्डी
यो 15 पावा।
60 रुपियाँ किलो है। कोपी
10 रुपियाँ गोटा।
10 रुपियाँ ठिकै छ। तिनीहरूले दाम चाहिँ बेसी नलिनु है ल। गाजर जस्तो छ त्यस्तै दाममा बेचिदिनु, तपाईँहरूकोबाट पनि सहयोग हो ल।
मलाई 30 रुपियाँ किलो पनि दिइहाल्छ।
60 रुपियाँ केजी 50 दिँदैछ है।
केजीमा 50 दिएको छ।
भेन्डी, कोपी,
भेन्डी सेम हो। फुलकोपी 20, बन्दा 20, बैगुन 40, 25।
अच्छा, बैगुन, टमाटर 25 है। उयो पर 20 रुपियाँमा छ है। यता अरूतिर प्याज
30, 25 दिँदैछ, धेरै लानेलाई 25 र 30 30 30।
होइन, धेरै लाने होइन, कोही गरिब गरिब पनि आउँछ है। त्यसै लागि एउटै रेटमा बेचिदिनु, तपाईँहरूले महँगो नबेचिदिनु है। किन भन्दा हेर्नु, तपाईँहरूकोबाट पनि जनतालाई सहयोग गर्नुपर्छ अहिलेको दिनमा।
होइन, दाम बढाएको छैन।
20 रुपियाँ छ ऊ पर सबैको हामीले लिएर आएको 20 छ।
20 रुपियाँ किलो भएको लिस्ट
यहाँ हाम्रोमा लिस्टै छ है। तपाईँहरूले त्यसरी गर्दा चाहिँ हाम्रोमा हो होइन, हाम्रोमा नि भाइ वाट्सएपमा पनि लेखेर आउँदैछ हो। त्यसले गर्दाखेरि तपाईँहरूले बढ्यो चाहिँ नभनिदिनुहोस्, किन त्यो बढ्यो भन्दा चाहिँ जनता पनि अत्तालिएर सस्तो ठाउँमा जाँदा भिड लाग्छ। त्यसले गर्दा एउटा नोमिनल दाममा बेचिदिनुहोस्, तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् भन्ने हाम्रो निवेदन छ है। र त्यति चाहिँ गर्नु भाइहरूले पनि कपरेट चाहिँ, किन जनताकोमा कति गरिबकोमा पैसा हुँदैन, त्यसले गर्दा अब अलिकति किनेर लान्छ है। त्यसले गर्दा डेली खानेहरू छ है, त्यस्तोहरूको लागि चाहिँ तपाईँहरूले पनि सहयोग गर्यो भने चाहिँ एउटा यो राम्रो पनि हो, राम्रो देख्छौँ होइन, भिड पनि हुँदैन बजार है। उयो पल्लोपट्टि त्यो 20 रुपियाँमा बेचिरहेको छ, तपाईँले यहीँको 2 मिनटको बाटोमा तपाईँले 10 रुपियाँ बेसी दिनुहुँदैछ। यही कम्प्लेन भएर चाहिँ आज हामीले यो है च्यानल मार्फत पनि जनतालाई जागरुक गर्दैछौँ र तपाईँहरू दोकानेहरूले कोअपरेट गर्नुपर्छ हाम्रो जनतालाई, गरिब जनताहरू छ।
त्यसले गर्दा तपाईँहरूले यसरी बेसी महँगोमा आयो भनेर नभन्नुहोस् है। र तपाईँहरूले पनि कोअपरेट गरेर जुन चाहिँ रेटमा छ बजारमा त्यही भाउमा बेचिदिने हाम्रो अनुरोध छ है। भोलिदेखि यस्तो नहोस् कि यो उहाँ दोकानमा सस्तो छ भने त्यही खालि भिड नलागोस्। र हाम्रो सबै दोकानहरूलाई निवेदन छ र तपाईँको जति दोकान छ यो उयसमा है पालमा हामीले त्यही भनेर तपाईँहरूलाई निवेदन गर्नु आएको। भोलिदेखि यस्तो हामीले चाल पायो भने अलिकति हामीहरू म्युनिसिपालिटीलाई भनेर जुन दोकानले बेसी बेच्दैछ त्यसमा पनि हामीले सिल गर्नु लाउनेवाला छौँ है। र हामीहरू एसपीलाई पनि यो डेपुटेसन दिन्छौँ, किन भन्दा यसरी बजारमा महँगो भयो भने जनतालाई दुःख हुन्छ भनेर हामीले आज निवेदन गर्दैछौँ तपाईँहरूलाई है। भोलिदेखि एउटै रेटमा बेचिदिनुहोस्। कुनै दोकानको पनि हामीलाई डेली वाट्सएपमा कम्प्लेन आउँदैछ, कुनै दोकानले पनि महँगो अलिकति छ भने हामीहरू भोलि बाध्य हुन्छौँ, हामीले सबलाई सम्झाउनेछौँ है। भाइ यो उयो कसरी छ? 40 रुपियाँ है। यो कोपी 20, मुला। यहाँ हामीले दाम सोध्दै आएको थियो यो दोकानमा, अहिले हामीलाई देखेर मान्छे भागिरहेको छ है। उहीँ पल्लोपट्टि 20 रुपियाँ छ है। हलेन आलु तपाईँले यो 2 मिनटको बाटोमा 25 रुपियाँ बेच्नु हुँदैछ, किन, के कारण छ? होइन आलु हेरेर होइन, त्यही पल्लोपट्टि के छ लु तपाईँको कारण भन्नुहोस्, के कारण?
यो त 20 रुपियाँ सिलिगुडी से आउँदैछ।
सिलगढी 2 रुपियाँ 22 रुपियाँ है, 25 रुपियाँ बेच्नु हुँदैछ।
25 रुपियाँ यो 40 रुपियाँ, टमाटर 25 हो, 20 हो।
टमाटर यो टमाटर होइन त अब 25 30 रेट भन्नुहोस्, 25 बेच्दैछु।
म 25 रुपियाँ
उयो पल्लोपट्टि 20 रुपियाँ बेच्दैछ। अहिले हामीले सबै त्यसको डोको पनि हेरेर आएको, भर्खर आएको है। त्यसले 20 रुपियाँ भन्दैछ, तपाईँले यहीँ 5 मिनटको बाटोमा 25 भन्नुहुँदैछ, 30 रुपियाँ भन्नुहुँदैछ। एउटा दाम राम्ररी बेच्नुहोस् है।
दाम बढाएको बेच्दैन, यही दाम।
होइन यो फर एउटै, अब यो मार्केट त एउटै हो है, सबैले बिजनेस गरेको छ, होलसेल कुनै दोकान छैन। तपाईँहरूले यसरी बेसी लिएर नबेचिदिनुहोस् भन्ने हाम्रो निवेदन छ। आज मलाई कतिजनाले हिजो राति नै वाट्सएपद्वारा कति ठाउँ यो बजारको भाउको विषयमा कुरा गर्नुभयो कि कति ठाउँ बेसी लिँदैछ। र हामीले के भन्न चाहन्छु भने मैले आज दोकानमा पनि कति ठाउँ गएर घुमिरहेको छु है। र हामीले सबै दोकानलाई चेतावनी पनि दिँदैछु या सम्झाउँदैछु, हाम्रो नर्म निवेदन गर्दैछु कि उहाँहरूले चाहिँ भोलिदेखि एउटै रेटमा बेचिदिने। नभए जुन दोकानमा त्यस्तो भइहाल्यो कि अलिकति बेसी लिनुभयो या दोकानमा कुनै सब्जी दोकानमा दाम बेसी भयो भने हामीलाई यो दोकान चिन्तित गरेर हामीहरू म्युनिसिपालिटी है, हामी त के गर्नु सक्दैनौँ र म्युनिसिपालिटी जसले लाइसेन्स दिन्छ उहाँहरूलाई अनुरोध गर्छु र त्यो दोकानलाई चाहिँ तपाईँहरूले कडा कडा निर्णय लिएर त्यो दोकानलाई अलिकति उयो गरिदिने। र हामीहरू अरू सबै महानुभावहरूलाई पनि भन्छौँ कि तपाईँहरूलाई कुनै पनि दोकानमा या सब्जी दोकानमा या जुनै दोकानमा पनि केही चिजको महँगो दाम लियो भने तपाईँहरूले हामीलाई वाट्सएपद्वारा या कल गरेर हामीलाई जनाइदिनुहोस् र हामीले त्यो दोकानमा खोजबिन गर्नेछौँ है। र त्यसै गरेर हेर्नुहोस्, यति गरिब जनता छ, अझै ती हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ मे 3 तारिकसम्म लकडाउन भनेर, र खटिखाने जनतालाई दुःख पर्छ भनेर हामीहरू आज यो फिल्डमा फेरि आइरहेको छौँ है। र त्यस्तो हामीले भन्दैछौँ दोकानहरूलाई, तपाईँहरूले जो जति दाममा ल्यायो भने पनि एटलिस्ट हामीलाई कोअपरेट गरेर हाम्रो जनतालाई कोअपरेट गरेर त्यही दाममा डेली नै बेचिदिनुहोस् भन्ने उहाँहरूलाई पनि सम्झाइरहेको छ। र उहाँहरूले रेस्पोन्स पनि राम्रो गर्नुभयो, उहाँहरूले भन्नुभएको छ ल हुन्छ हामीले त्यही अनुसार हामीहरू बेचिदिन्छौँ है, हाम्रोबाट पनि कोअपरेट हुन्छ भनेर उहाँहरूले भनिसक्नु भएको छ है दोकानेहरूले पनि। र तपाईँ हामी जनतालाई म के एउटा निवेदन गर्छु, तपाईँहरू किन्नु आउँदा चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गर्नुहोस्, एउटै दोकानमा नबसी उभिदिनुहोस् है। बजारमा हेर्नुहोस्, पाल दोकानमा कतिवटा सब्जी दोकान छ, त्यो सबैतिर फिजेर किन्यो भने है जनतालाई पनि सुविस्ता हुन्छ जस्तो लाग्छ र भिडभाड पनि हुँदैन। र हाम्रो आज गभर्मेन्टले हिजो एउटा नोटिफिकेसन, बङ्गाल गभर्मेन्टले एउटा नोटिफिकेसन पनि गर्नुभएको छ कि जो महानुभाव पनि बजार आयो भने एटलिस्ट मुखमा मास्क किन्नु सकेन भने गम्छा लाएर या दुपट्टाले मुख छोपेर है या जेले पनि एउटा मुख चाहिँ तपाईँहरूले कभर गरेर हिँड्नुहोस् भन्ने सबैलाई छ। तर पनि हाम्रो कति जनताले टेर्दैन, किन भन्दा चिलाउँछ कुनै के अरे। यस्तो बेला हामीले गर्नै पर्ने कुरा हो र गर्नै पर्छ भन्ने हाम्रो नर्म निवेदन गर्दै है तपाईँहरूलाई एउटा बिन्ती गर्छु। हामीहरू सधैँ नै बजारमा हुन्छौँ, उयो नारायण दासको अगाडि। तपाईँहरूलाई कुनै पनि त्यस्तो प्रब्लम भइहाल्यो है इमर्जेन्सीमा या जेमा पनि, र तपाईँहरूले पनि हामीलाई आएर कोअपरेट गरिदियो भने हामीहरू त्यसको छानबिन गरेर एकदम उयो म्युनिसिपालिटीलाई भनेर कडा निर्णय लिनेछौँ भन्ने यति मेरो धन्यवाद।